हया हया, के साह्रो टाउको दुखेको यस्तो? खोइ मेरो झोला, खोइ मेरो सामान? होइन, म कहाँ छु?
नआत्तिनुहोस्, तपाईँ हस्पिटलमा हुनुहुन्छ।
हस्पिटल? म किन हस्पिटल? अनि तपाईँहरू को हुनुहुन्छ?
हामी प्रहरी हौँ। तपाईँको अवस्था कस्तो छ भनेर बुझ्न आएका हौँ। हस् साहब, डाक्टर साहबलाई बोलाउनुहोस् त।
होइन, म सपनामा छु कि विपनामा? के भन्दै हुनुहुन्छ तपाईँहरू?
तपाईँ विपनामै हुनुहुन्छ।
मलाई यति साह्रै टाउको किन दुखिरहेछ आज?
नआत्तिनुहोस्, हामी छौँ तपाईँको साथमा। अहिले आराम गर्नुहोस्, डाक्टर साहब आएपछि कुरा गरौँला।
हिजो मात्र विदेशबाट आएको।
कस्तो छ अहिले तपाईँलाई?
डाक्टर साहब, यो के भइरहेछ? मैले त केही कुरै बुझिनँ।
तपाईँ धेरै नआत्तिनुहोस्। तपाईँलाई हिजो बेहोस अवस्थामा उहाँहरूले यस अस्पतालमा ल्याउनु भएको हो। हिजो के भएको थियो भनेर थप तपाईँलाई हाम्रो प्रहरी साथीहरूले जानकारी दिनुहुनेछ।
हिजो राति विष्णुमतीको पुलमुनि बेहोस अवस्थामा भेटिनु भएको थियो।
खोइ मेरो सामान?
तपाईँसँग के के सामान थियो?
सर, म 5 वर्ष कतार बसेर आएको। मेरो लगेज, ब्याग, पर्स, घडी, मोबाइल सबै थियो सर। अहिले कहाँ छ त्यो सामानहरू?
तपाईँलाई कसैले बेहोस बनाएर लुटेको रहेछ। हामी अनुसन्धान गरेर दोषीलाई पक्राउ गर्नेछौँ र छिटोभन्दा छिटो तपाईँको सामान फिर्ता गर्ने प्रयास गर्नेछौँ।
तपाईँ अलि झोलिलो कुरा, पानी, सुपहरू धेरै मात्रामा खानुहोला। नसालु पदार्थको कारणले एक दुई दिन टाउको दुख्न सक्नेछ, भारी हुन सक्छ, तर त्यो सामान्य हो, आत्तिनु पर्दैन। तपाईँलाई केही समस्या देखियो भने तुरुन्तै अस्पताल आउनुहोला।
डाक्टर साहब, उसो भए उहाँ हामीसँगै जान सक्नुहुन्छ है?
सक्नुहुन्छ। डिस्चार्जको लागि हामी आजै रेडी गरिदिन्छौँ। सिस्टर, उहाँको डिस्चार्जको पेपर आज अहिले रेडी गरिदिनु होला। हस्। ल।
म्याडम, म त बर्बाद भएँ। अब कुन मुख लिएर घर जाउँ, कसरी जाउँ? साह्रै तनाव भइरहेछ।
तपाईँलाई के भएको थियो भन्ने कुरा केही याद छ?
के के सम्झन सक्नुहुन्छ भन्नुहोस् त?
म कतारमा 5 वर्ष बसेर हिजै मात्र नेपाल आएको हो म्याडम।
त्यसपछि?
म एयरपोर्टबाट बाहिर निस्किँदा रातिको करिब 10 बजिसकेको थियो म्याडम।
अनि?
अनि
ओ ट्याक्सी। दाइ बस्नु। दाइ अगाडि नै बसौँ न, गफ गर्दै आउँला, मोर लानु के छ? ए भइहाल्छ ल, हस्। दाइ कुन देशबाट आउनुभएको?
कतारबाट आएको गुरुजी।
कति वर्ष बस्नुभयो नि विदेशमा?
5 वर्षमा फर्कँदैछु।
ए अनि दाइको घर चाहिँ कहाँ पर्यो नि?
नवलपरासी हो।
नवलपरासी रे। अनि दाइको नाम के हो त?
पोल छाडा मगर।
ओहो पोल दाइ, हामी त एउटै जिल्लावासी पो परेछौँ नि।
हो र? नवलपरासी कुन ठाउँ हो र तपाईँको घर गुरुजी?
मेरो नाम पनि भीम मगर हो। मेरो घर नवलपरासीको काबसी हो नि दाइ।
एकदम खुसी लाग्यो गुरुजी, आफ्नै गाउँले दाजुभाइसँग पो परिरहेछ।
हे आफ्नै भाइलाई नि गुरुजी भन्नुहुन्छ त, अब त भाइ नै भन्नु पऱ्यो नि, के कसो पोल दाइ?
ल ठिकै छ नि भीम भाइ। अनि भीम भाइले ट्याक्सी चलाउनु भएको कति भयो नि?
म पनि 11 वर्ष मलेसिया बसेर फर्केको 2 वर्ष भयो। कति विदेशमा मात्रै बस्नु भनेर आफ्नै ट्याक्सी किनेर चलाउनु लाग्यो दाइ।
एकदम ठिक गर्नुभएछ गुरुजी। सरी है भीम भाइ, विदेशमा बसेर पसिना बगाउनुको सट्टा नेपालमै पसिना बगाउनु उत्तम हो नि। म पनि अब 1-2 वर्ष अझै उतै बस्छु होला, अनि नेपाल आएर यतै केही गर्ने सोच छ।
तपाईँले सोचेको कुराहरू सबै पुरा हुन्।
बरु त्यो प्लास्टिक यता तान्नुहोस् त। आज बिहान म एउटा ट्रिप लिएर मनोकामना गएको थिएँ, यो मनोकामनाको प्रसाद हो।
ओहो, धन्यवाद छ है भाइ। म पनि कस्तो भाग्यमानी, नेपाल आउने बित्तिकै यसरी मनोकामना माताको प्रसाद खान पाइने। अब चाहिँ केही होला जस्तो छ। पानी छ भाइ?
छ दाइ,
कस्तो चिसो पानी। पानी होइन भाइ, कुन बाटो जाँदैछौँ हामी? बस पार्क यता हो र?
जाम पर्दैन भनेर भित्री बाटो जान लागेको, यो बाटो एकैछिनमा पुगिहालिन्छ नि।
भाइ कसरी चलाउनु भएको छ ट्याक्सी? पुरै हल्लिएको छ त। मलाई के भयो? पुरै रिङ्गटा लगाइरहेछ त।
त्यसपछि के भयो मलाई केही पनि याद छैन म्याडम। एउटै जिल्लावासी दाजुभाइ भनेर बर्बाद बनायो। मलाई सहयोग गरिदिनु पर्यो म्याडम।
हामी त्यो ट्याक्सी ड्राइभरलाई अनुसन्धान गरेर जसरी पनि पक्राउ गर्नेछौँ। तपाईँ ढुक्क हुनुहोस्। बरु तपाईँलाई थाहा भएको जानकारी हामीलाई दिएर त्यो अपराधीलाई पक्राउ गर्न सहयोग गर्नुहोस्।
हुन्छ नि म्याडम, म भनिदिइहाल्छु नि।
सुन्नुहोस् त, भीमबहादुर भन्ने तपाईँ नै हो?
होइन, किन र?
तपाईँले रातमा पनि यो ट्याक्सी चलाउनुहुन्छ?
होइन, किन यो सबै डिटेल सोध्दै हुनुहुन्छ? तपाईँहरू को हुनुहुन्छ र?
हामी प्रहरी हौँ।
यो ट्याक्सी त मेरो हो सर, तर भीमबहादुरले रातिमा चलाउँछ। किन सर, सब ठिकठाक त छ नि?
ठिक छ, बरु एउटा सानो काम थियो भीमसँग। भीम बस्ने ठाउँसम्म पुर्याइदिनुहुन्छ?
जानै पर्ने हो र सर?
हजुर, एकपटक जाउँ न है गुरुजी।
हुन्छ, बस्नु न त।
जाउँ।
धन्यवाद है गुरुजी सहयोगको लागि।
अब प्रहरीले सहयोग गर्न पाउनु त मेरो पनि कर्तव्य हो नि। बरु अब एकछिनमा ऊ ट्याक्सी लिन यतै मासतिरको चोकतिर आउँछ, यतै भेट्ने कि सर उसको घरतिरै जाने?
ठिकै छ गुरु, त्यसो भए हामी पनि जाउँ नि त चोकतिरै।
हस् सर।
ए गुरु, चाबेल जानुहुन्छ?
भइहाल्छ नि, बस्नु न।
जा। यता दायाँ मुडाउनुहोस् त।
यो त प्रहरी कार्यालय होइन भने?
हो नि, तपाईँले ठ्याक्कै चिन्नुभयो भीमजी, हामी पनि प्रहरी नै हौँ। सर जय नेपाल।
जय नेपाल।
सर, हिजो बेलुका नियन्त्रणमा लिएको ट्याक्सी ड्राइभर भीमबहादुर उहाँ नै हो सर।
ए हो, ट्याक्सी चालक भीमबहादुर मगर भन्ने भीमबहादुर तामाङ तपाईँ नै हो नि, होइन?
हो म्याडम, म नाइट ट्याक्सी चलाउँछु हजुर। तर यो सब मसँग किन सोध्दै हुनुहुन्छ?
यति भनिसकेपछि त तपाईँ आफैले बुझ्नुभयो होला नि। सही साहब, पोलजीलाई भित्र बोलाउनुहोस् त।
हस् सर।
नमस्ते। पोहलजी, उहाँलाई चिन्नुहुन्छ?
यो त त्यही फटा हो नि म्याडम। तँलाई दाँका खोइ मेरो सामान।
पोलजी, हामीले उसलाई पक्राउ गरेर ल्याइसकेपछि सबुत प्रमाण पुर्याई कानुन बमोजिम कारवाही गराउने र तपाईँको सामान फिर्ता गराउने कर्तव्य हाम्रो हो। तपाईँ यसरी आवेशमा नआउनुहोस्, बरु यता आएर बस्नुहोस्।
त्यो त हो म्याडम, प्रहरीले यसरी सहयोग गर्छ भन्ने कुरा मलाई विश्वासै थिएन। तर पनि यत्रो दिन मैले जुन मानसिक यातना भोगेँ, सायद त्यसैले होला आवेशमा आएको म्याडम।
किन बोलाएको रहेछ भन्ने कुरा अब त छर्लङ्ग हुनुभयो होला नि भीमबहादुरजी।
दाइ, मलाई माफ गरिदिनुहोस्, मलाई माफ गरिदिनुहोस् म्याम। सबै सामान कोठामा छ, म सबै सामान फिर्ता गरिदिन्छु, मलाई केही पनि नगर्नुहोस्।
माफी होइन, तपाईँलाई कानुन बमोजिम कारवाही हुन्छ। सही साहब, उहाँलाई लिएर जानुहोस्। अरू कसलाई झुक्काएर लुटपाट गरिएको छ त्यसको पनि थप अनुसन्धान गर्नुहोस्।
हस् सर, जय।
पोलजी, आवश्यक कानुनी प्रक्रियापछि तपाईँले आफ्नो सामान फिर्ता पाउनुहुन्छ।
हुन्छ म्याडम।
अबदेखि ट्याक्सी वा अन्य सार्वजनिक सवारी साधन प्रयोग गर्दा जहिले पनि सवारी नम्बर हेरेर चढ्नुपर्छ। यात्रा गर्दा कुनै पनि अपरिचित व्यक्तिले दिएको खानेकुरा कहिले खानु हुँदैन।
हुन्छ म्याडम, म मात्र होइन यो कुरामा सचेत रहनु। अब गाउँघर, छरछिमेक र सबै साथीभाइलाई म यो कुरा भन्छु।
नेपाली जन जनको मन मनमा नेपाल प्रहरी, नेपाल आमाको सच्चा पहरेदार नेपाल प्रहरी।